यो पोखरा लेकसाइडमा भर्खरै बनेको 9 तले भवन हो। यो भवन भरत पहारीको हो। पहारी पोखरा महानगरपालिकाको मापदण्ड निर्धारण सिफारिस समितिको संयोजक समेत हुनुहुन्छ। पहारीले नै महानगरको मापदण्ड मिचेको स्थानीयले बताउँछन्।
जुन गभर्मेन्टले भनिरहेको छ यति तलासम्म मात्रै बनाउनु पर्ने भन्ने कुरा जुन दिइरहेको छ, त्यो चाहिँ अब सायद हाम्रो महानगर अथवा हाम्रो अब के भन्छ माथिकै लेभलको हाम्रो सरकारले नै यसलाई चाहिँ एकदमै स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्छ सायद। किनकि अब यस्तो राम्रो हिमाल देखिन्छ होइन हाम्रो देश, के अरे सरी यो पोखराको वरपर सबैबाट, र अब कुनै घर चाहिँ एकदमै ठुलो हुने, कुनै घर चाहिँ एकदमै सानो हुने, र उसले चाहिँ बिहान आफ्नो रुफटपमा गएर कमसेकम हिमाल त राम्रोसँग देख्न पाओस् नि त। त्यो चाहिँ एउटा पोखरेलीवासीको चाहिँ एउटा बेसिक ह्युमन राइट्स हो।
पोखरामा 2.5 तला भन्दा अग्ला भवन बनाउन नपाइने प्रावधान छ। पहारीले कानुनको अवज्ञा गर्दै निरन्तर रूपमा भवन निर्माण प्रक्रिया अगाडि बढाउनु भएको बताइन्छ। यो भवनमा हाल स्वीस इन्टरनेशनल होटल सरोवर सञ्चालनमा छ।
गेस्टहरू कस्तो हुन्छ, आउँछ हिमालय चढे जस्तो घर चढ्नुपर्छ, लिफ्ट हालिदियो सिद्धियो। तर त्यही कारणले चाहिँ अब यो सरकारले चाहिँ एकदम यसलाई अलिकति राम्रो रूपले हेरेर, किनकि टुरिज्मलाई चाहिँ अहिले तपाईँको पोखरामा भन्दा पनि अलिक मासतिर बढी अलिक बढी फोकस भइरहेको छ। लेक साइड पनि पहिलाको जुन तुलनामा अहिले म्याक्सिमम् धेरै घटेको छ। त्यही भएर सरकारले पनि यसलाई एकदम हेरेर विचार गरेर यो घरहरू संरचनाहरू ठिक्क लेभलमा मात्रै गराउनु पर्ने चाहिँ जस्तो मलाई लाग्छ।
यो होटलको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली शनिबार त्यहाँ पुग्नुभयो। मापदण्ड विपरीत भवन बनेको भन्दै आलोचना भइरहँदा प्रधानमन्त्री नै त्यहाँ पुगेपछि धेरै शङ्का उब्जिएको स्थानीय बताउँछन्। यो संयोग मात्र नभएर शक्तिको आडमा आफू रहेको देखाउन खोजेको कतिपयले बताउने गरेका छन्।
नयाँ नयाँ संरचनाहरू बन्नु राम्रो हो, तर त्यसमा चाहिँ हाम्रो नगरपालिका, महानगरपालिका, अहिलेको महानगरपालिका जो चाहिँ नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो, त्यहाँबाट चाहिँ राम्रोसँग गएर पहल चाहिँ हुनुपर्छ। किनभने कुनै पनि मिलो मत्तोमा कोही पनि व्यक्तिले काम गर्न चाहिँ डराउने नै गर्दछ, त्यो चाहिँ एकदमै स्वाभाविकै हो। तर त्यसमा चाहिँ आफ्नो पहुँच, पैसा, राजनीतिक आड र हाम्रा राजनीतिक नेताहरूको सहयोगले गर्दाखेरि नै यो समस्याहरू भएको छ, यसलाई चाहिँ रोक्नुपर्छ।
यस विषयमा पहारीसँग कुराकानीको प्रयास गर्दा उहाँ कुरा गर्न अनिच्छुक देखिनुभयो। पहारीलाई अख्तियारले अकुत सम्पत्ति कमाएको भन्दै 2073 साउन 24मा 4 करोडको बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। पछि 98,93,000 रुपैयाँको स्रोत नखुलेको भनेर अदालतले कैद तथा जरिवानाको फैसला सुनाएको थियो। महानगरपालिकाका मेयर मानबहादुर जीसीले मापदण्ड विपरीत बनेका संरचना भत्काउनका लागि 35 दिने सूचना प्रकाशन गरेको जिकिर गर्नुहुन्छ।
बिना स्वीकृति निर्माण गर्दाखेरि के अरे स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था के हो भने नि होइन। अब त्यो संरचना स्वतः उसले भत्काउन पर्ने, उसले भत्काउन भने महानगरपालिकाले आफ्नो त्यो लगानी गरेर भत्काउँछ र क्षतिपूर्ति त्यो व्यक्तिबाट असुल गर्छ।
विवादमा तानिएका व्यक्तिले मापदण्ड विपरीत भवन निर्माण गरेको जानकारी प्रधानमन्त्रीलाई भएको हुन सक्ने कतिपयको बुझाइ छ। महानगरपालिकाले भने जस्तै भवन भत्किएला भन्ने विश्वास नरहेको स्थानीयको ठम्याइ छ। कास्कीबाट टिभी जर्नालिस्ट उत्तम पौडेलको रिपोर्ट।